मान्य सभामुख महोदय, जनताको प्रतिनिधि मूलक संस्था प्रदेशसभाको बैठक चलिरहेको छ। यो बैठकमा जनताका प्रतिनिधिहरूले जनताका कुरा, आफ्ना कुरा, दलीय व्यवस्था भावनाले दलका कुरा गम्भीरतापूर्वक राख्ने कुरा यो राम्रो कुरा हो। त्यसप्रति सरकारले सकारात्मक ढङ्गले नै यस्ता विषयहरूलाई लिनुपर्ने हुन्छ। प्रदेश स्थापना र प्रदेश सभाको आजसम्मको अनुभवका आधारबाट विभिन्न समयमा सरकार सञ्चालन गरेका पार्टीहरूको आफ्नो अनुभव सहित यो प्रदेश सभामा हामी सबै उपस्थित भएका छौँ। सातौँ आजसम्मका अनुभवका आधारबाट सबैले भनिरहेका छौँ, कर्णालीको समृद्धि र विकास वा कर्णालीको जे अवस्था छ त्यो हाम्रो साझा विषय हो, दलगत कुरा गौण कुरा हो, हामीले भन्दै आएका छौँ। र समयक्रममा त्यो जिम्मेवारीको ठाउँमा कर्णालीमा रहेका दलहरू त्यो जिम्मेवारीको भूमिकामा रहेको एउटा अवस्था छ। संसद चलिरहेकै बेला प्रमुख प्रतिपक्षी दलको तर्फबाट जे विषयहरू उठाउनुभयो, अहिले जे विषय प्रस्तुत गर्नुभएको छ त्यतापट्टि सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण भएको छ। उहाँले कतिपय दृष्टान्त पनि पेश गर्नुभयो, म अहिले त्यतातिर जान्न। तर जे विषय उहाँले यहाँ राख्नुभएको छ त्यसको कोही पक्ष र विपक्षका रूपमा प्रस्तुत हुनुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। जो विषय विगतको पनि सरकारले विभिन्न कार्यक्रमहरू तय गरेर अगाडि बढेको एउटा अवस्था थियो। पछिल्लोचोटि पनि हामी सहयात्रामा एउटा मात्रै यात्रा बाँकी थियो यो राजनीतिक इतिहासमा, त्यो अहिले अन्तिम चरणमा हामी त्यो अभ्यासमा पनि छौँ। जति बेला जो उहाँले त्यो जिम्मेवारी पाउनु बेला थियो त्यति बेला एमाले माओवादी थियौँ। बजेट आउँदा माओवादी काङ्ग्रेस भइयो, फेरि अर्कोचोटि माओवादी एमाले भइयो। अहिले अन्तिम अहिलेको बेलामा काङ्ग्रेस र एमाले राजनीतिक सहयात्रामा सामेल भएको अवस्था छ। यो दृष्टान्त त छ त। त्यसकारणले तपाईँले वा प्रमुख प्रतिपक्षी दलले प्रस्तुत गर्नुभएको विषय कोही कसैको त्यसको विपक्ष बन्नुपर्ने विषय हुँदै होइन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो बुझाइमा एकरूपता गर्ने कुरा आज जरुरी र आवश्यकता म त्यस्तो देख्छु। दलीय व्यवस्था छ, आफआफ्नो अभ्यास गरेर आयौँ, आज पनि हाम्रा आफआफ्ना अभ्यासहरू रहिआएको एउटा अवस्था छ। देश विकासका निम्ति, प्रदेश विकासका निम्ति पनि साझा सहकार्य गर्नुपर्ने पनि अवस्था रहिआएको अवस्था छ। आफ्ना धारणाहरू पनि छन् नै। कुनै कुनै पाटोमा कसैका धारणाहरू छचल्किन्छन्, कुनै कुनै पाटामा कुनै पार्टीका धारणाहरू छचल्केलान्, त्यसलाई अन्यथा मान्ने कुरा रहँदै रहन्न। तर अहिले प्रमुख प्रतिपक्षको तर्फबाट उठाइएको विषय जोसुकै आए पनि त्यसको फरक विचार राखिरहनु पर्ने विषय हुँदै होइन। म यहाँ स्पष्ट पार्न चाहन्छु। त्यस कारणले चाहिँ के भन्दाखेरि यसमा केही अलिकता कुरा गर्दाखेरि चाहिँ समृद्धिको विरोधीको कुरा, रोजगार सिर्जना गर्ने कुराको विरोधको कुराका अर्थमा बुझ्नुपर्ने यो विषय होइन। यो सबै यसको सहमतको कुरा हो, तर यसको बुझाइ केही माग गर्यो। जब यो कुरा चाहिँ प्रमुख प्रतिपक्षी दलले विषय बनाएर सदनमा प्रवेश गरिसकेपछि हो, अघि मान्य सभामुख महोदय प्रमुख प्रतिपक्षी दलका नेताले भने जस्तै मान्य सभामुखको नेतृत्वमा हामी छलफलमा बस्यौँ नै। त्यहाँ सरकारको तर्फबाट हामीले धारणा राखेको कुरा केही कुरा उहाँहरूले पनि राख्नुभयो र आज फेरि पनि म भन्न चाहन्छु कि पहिला यो प्रदेश सभामा रहेका तहमा यसको कार्य, यसको कन्सेप्टका बारेमा, कार्यान्वयनका बारेमा न्यूनतम सबै त गर्न जरुरी छैन, त्यो समयक्रममा समृद्ध हुन्छ। त्यसको अवधारणा हामी न्यूनतम सहमतिका ठाउँमा पुगौँ। त्यसअनुसारको संरचना र कानुन बनाउने कुरामा सरकार तयार रहेको कुरा त्यो बैठकमा पनि राखेको कुरा थियो र आज सभामुख मार्फत प्रदेशसभामा र प्रदेशसभामा मार्फत सबैलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भन्दा प्रमुख प्रतिपक्षको तर्फबाट राखिएको माग कुनै एकको वा एक दलको होइन, यो सिङ्गो कर्णालीको समृद्धि र विकाससँग जोडिएको विषय हो। यसमा विषय त अगाडि ल्यायौँ, तर साझा बुझाइ बनाउने जुन अभ्यास गरियो, न्यूनतम रूपमा गरियो, सरकारी तहमा गरियो, दलहरूका बीचमा गरिएको एउटा अवस्था होला। अब यसले आज यो प्रदेश सभामा यो विषय प्रमुख बनिसकेपछि विलम्ब नगरिकन तदारुकताका साथ यसमा साझा न्यूनतम धारणा बनाएर त्यसअनुसारको संरचना, त्यसअनुसारको कानुन, त्यसअनुसारको कार्यक्रम बनाउने कुराप्रति सरकार प्रतिबद्ध रहेको कुरा म मान्य सभामुख मार्फत यहाँ राख्न चाहन्छु। यहाँ राखिसकेपछि हामीले यसलाई प्रारम्भ गर्नेछौँ, हामी छलफल गर्नेछौँ र एउटा रूपरेखासहित अगाडि बढ्दा जे जरुरत र आवश्यकता पर्छ त्यसअनुसार सरकार अगाडि बढ्ने कुरा म मान्य सभामुख मार्फत राख्दै आफ्नो धारणा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।